ताल कसरी रह्यो भने देवताहरूको पालामा जो पानीको अभाव भएको हुँदा सूर्य देवताले बाण हानेर निकालेर बुलबुल भयो। त्यसको ऐतिहासिक उसमा छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका सुर्खेत, यो चाहिँ कर्णाली प्रदेशको राजधानी पनि हो। यो मङ्गलगढी चोक हो। यहाँ हुँदै कर्णाली प्रदेश हो। यहाँ कर्णाली प्रदेशका राजधानीहरू यहाँ पछाडिपट्टि संरचनाहरू छन् भने यो सुर्खेत बजारको मेन चोक मङ्गलगढी बजार हो। राजा वीरेन्द्रले 2028 सालपछि चाहिँ औलो उन्मूलन भइसकेपछि बसाएको यो सहर भनेर यो सहरलाई चिनिन्छ। यहाँ चाहिँ भाकल माग्यो भने पुरा हुन्छ भन्ने आस्था छ, पुग्छ।
जलमा पुग्छ पुग्छ बाबा पुग्छ। आजसम्म पुगेकै छ कि देवीले पुर्याउनु भएको छ र हामीले आशीर्वाद दिनु पऱ्यो बा। उहाँ त तयारी भएर त आशीर्वाद दिनुहुन्न, तयारी त पुजारी हुन पऱ्यो होइन र बाबा?
हो, यो एउटै ढुङ्गाबाट बनेको होइन सबै?
महादेव मन्दिर एउटै ढुङ्गालाई अब ठुलो ढुङ्गा आउँदो त्यसलाई काटेर पिस पिस ल्याएर बनाएको।
यता अनि यहाँ लाटी कोइली भनेर नाम चाहिँ कसरी रहेछ?
लाटी कोइली नाम रहनको कारण यो बुटामा, यो विशाल वृक्षको बुटा छ, यो बेलपत्रको, यो बुटामा आएर कोइली बस्ने, कोइली बसेपछि ध्यानमग्न आनन्दसँग बस्या हुनाले अब नामाकरण भयो। मान्छेहरूले हेरे यो बोल्दो रहेछ, कति पनि सिजनमा पनि नबोल्ने, कस्तो खालको के ध्यान गरेको छ लाटी कोइली, यो बोल्दै नबोल्ने भावना लाटी कोइली, त्यसलाई भनिसक्यो यो लाटी कोइली शिव मन्दिर।
सम्पूर्णमा नमस्ते। अहिले चाहिँ हामी कोहलपुरमा छौँ। सुर्खेत यात्राको क्रममा यो देखिएको दृश्यहरू, रमाइलो दृश्य कोहलपुरको हो। यो कोहलपुरबाट करिब 86 किलोमिटर उत्तरतर्फ लागिसकेपछि रत्न राजमार्ग अन्तर्गत लागिसकेपछि हामी चाहिँ सुर्खेत वीरेन्द्रनगर पुग्नेछौँ र वीरेन्द्रनगरको पनि विभिन्न विभिन्न दृश्यहरू त्यहाँ हामी यो G2G मार्फत कैद गर्नेछौँ। र यसै गरी अहिले चाहिँ कोहलपुरमा छौँ। यो कोहलपुर नाम कसरी रह्यो त भन्दाखेरि यहाँ तराईमा धेरै मात्रा तोरी हुने अनि तोरी पेल्दाखेरि चाहिँ कोल चाहिने, अनि त्यही कोलबाट नै कोहलपुर नाम रहेको चाहिँ यहाँको स्थानीयले हामीलाई जानकारी दिनुभएको छ। यहाँबाट करिब 22 किलोमिटर दक्षिणमा गइसकेपछि नेपाल यहाँबाट चार कुने बाटोले चाहिँ 86 किलोमिटर हिँडिसकेपछि कर्णाली प्रदेश यहाँबाट प्रवेश गरिन्छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरू हुम्ला, जुम्ला, डोल्पा, कालीकोट विभिन्न ठाउँहरू यो बाटो हुँदै प्रवेश गर्न सकिन्छ भने हामी चाहिँ आज कर्णाली प्रदेश सुर्खेतको यात्रामा छौँ। यति बेला चाहिँ हामी अहिले कोहलपुरमा आइसकेका छौँ। यो कोहलपुर यो चोकको नामै चौराहा चोक हो। चारतिर जाने बाटो भएको कारणले गर्दाखेरि यो चोकलाई चौराहा चोक भनिएको रहेछ भने कर्णाली यात्रा प्रवेश गर्दै गर्दाखेरि हामी विभिन्न जिल्लाहरूका दृश्यसँगै आज विशेष त हामी सुर्खेत यात्राको दृश्यहरू हजुरहरूमा लिने जमर्को गर्दै हामी यो चौराहा चोक, कोहलपुरको चौराहा चोकबाट हामी चाहिँ अहिले बिस्तारित हाम्रो यात्रा हामी लाग्न तयारीमा छौँ।
कोहलपुरबाट करिब 86 किलोमिटर दूरीमा रहेको वीरेन्द्रनगर सुर्खेत यात्राको क्रममा हामीले महेन्द्र राजमार्गलाई कोहलपुरबाटै छोडेर अब हामी रत्न राजमार्ग अन्तर्गत लाग्नेछौँ। रत्न राजमार्ग करिब 86 किलोमिटर पार गरिसकेपछि हामी सुर्खेत यात्रा पुग्नेछौँ। सुर्खेत यात्रा पुग्ने क्रममा बिचका विभिन्न दृश्यहरू भेरी बबई डाइभर्सन, छिन्चु, भेरी पुल लगायतका दृश्यहरू कैद गर्दै र फोटो भिडियोहरू लिँदै हामी चाहिँ सुर्खेत पुग्नेछौँ। सुर्खेत पुगिसकेपछि सुर्खेतका विभिन्न दृश्यहरू लाटीकोइली, काक्रे बिहार, बुलबुले ताल लगायत सुर्खेतका विभिन्न दृश्यहरू हामी यो भिडियोमा पस्कने जमर्को गर्नेछौँ।
रत्न राजमार्गबाट चाहिँ हामी अगाडि लागिसकेका छौँ। यसै गरी हामी चाहिँ केही समयसम्म हिँड्नेछौँ र त्यहाँ अगाडि गइसकेपछि सेनाको चेकपोस्ट आउनेछ। चेकपोस्ट सब पार गरिसकेपछि हामी अगाडि पुग्नेछौँ र त्यहाँ माथि पुगे केही उकालो चढिसकेपछि छिन्चु बजार पुग्नेछौँ र मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम राजमार्ग भनेर चिनिने मध्य पहाडी लोकमार्ग फेरि पुनः हामी त्यहाँ जोडेर फेरि त्यसपछि रत्न राजमार्गलाई बिट मार्दै हामी फेरि कर्णाली राजमार्ग लाग्नेछौँ। त्यस राजमार्ग अन्तर्गत रहेर हामी कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूको यात्रा गर्नेछौँ।
हामीले महेन्द्र राजमार्ग, रत्न राजमार्ग लगायत राजमार्गहरूलाई बिट मार्दै हामी कर्णाली राजमार्ग छिर्नेछौँ र कर्णाली राजमार्ग छिरिसकेपछि कर्णाली प्रदेशका विभिन्न जिल्लाहरू हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लाहरू चाहिँ हामी भ्रमण गर्नेछौँ। आज चाहिँ हामी सुर्खेत यात्राको क्रममा विभिन्न दृश्यहरू हजुरहरूमाझ पस्कँदै हामी अहिले यात्रामा अगाडि बढिसकेका छौँ। अब हामी थोरै दूरी पार गरिसकेपछि हामी भेरी बबई डाइभर्सनमा आउनेछौँ र भेरी बबई डाइभर्सनहरू पनि त्यहाँका दृश्यहरू पनि हजुरमाझ पस्कने जमर्को गर्नेछौँ।
हामी सुर्खेत यात्राको क्रममा अहिले चाहिँ भेरी भवै नदीको किनारमा आइपुगेका छौँ। यो दाङ उपत्यका हुँदै सल्यानलाई छिचोल्दै यहाँ आउँदा बबई हुन्छ। यो नेपाल सरकारको बहुवर्षीय योजनाको रूपमा पनि रहेको छ भने यो बाँधलाई चाहिँ कर्णालीमा यो नदीलाई चाहिँ भेरी नदीमा खसाएर चाहिँ बाँके बर्दियालाई सिँचाइ गर्ने सरकारको योजना छ। यो बहुवर्षीय योजना अन्तर्गत सरकारले काम भइरहेको छ भने सुरुङ मार्ग पनि।
भेरी बबई डाइभर्सन यो सरकारको बहुवर्षीय योजना पनि रहेछ। यो भेरी बबई डाइभर्सन डोल्पा हुँदै हुँदै सल्यानलाई छिचोरेर यहाँ आउँदा बबई नदी बन्दो रहेछ। यो बबई नो ड्याम बनाइसकेपछि बाँके, बर्दिया लगायतका जिल्लाहरूलाई सरकारले सिँचाइ आयोजनाको अन्तर्गत राखेर यो काम बढाइसकेको रह्यो र यसको सुरुङ निर्माण भइसकेको अवस्था रहेछ। अब चाहिँ हामी थोरै जङ्गल उकालो यात्रा गरिसकेपछि छिन्चु बजार पुग्नेछौँ र छिन्चु बजारको दृश्य कैद गर्ने।
हामी चाहिँ अहिले छिन्चु भेरीगङ्गा नगरपालिका स्थित छिन्चु भन्ने बजारमा आइसकेका छौँ। यहाँबाट चाहिँ तिनवटा बाटा छन् भनेपछि यो उताबाट आएको बाटो हो। यहाँबाट चाहिँ यो बाटो गयो भने हामी जाजरकोट गइन्छ भने यो बाटो गइसकेपछि अब हामी यहाँ रत्न राजमार्ग यहाँबाट अन्त्य हुन्छ। यहाँ भइसकेपछि अब हामी अरू नयाँ वीरेन्द्रनगर को यात्रा चाहिँ अब हाम्रो यहाँबाट सुरु हुन्छ। यहाँबाट हामी करिब आधी घन्टामा चाहिँ हामी सुर्खेत वीरेन्द्रनगर पुग्नेछौँ।
छिन्चु बजार आफैमा प्रसिद्ध रहेछ। यहाँ तीनवटा जिल्लाको सङ्गम स्थल पनि भएको कारणले गर्दाखेरि यो छिटो बजार विकसित भएको रहेछ। यहाँबाट मध्य पहाडी लोकमार्ग जोडिँदो रहेछ र रत्न राजमार्गलाई चाहिँ यहाँबाट हामीले बिट मारेर कर्णाली राजमार्ग अन्तर्गत हामी अब कर्णाली राजमार्ग हुँदै सुर्खेत लाग्नेछौँ। यो दृश्य हेर्दाखेरि एकदम रमाइलो छ। यहाँ उपत्यका सानो भए पनि यहाँ बस्ती एकदम थोरै समयमा धेरै भरिएको छ। स्थानीयको अनुसार यो रोल्पा, रुकुम, जाजरकोटबाट पनि आउने बासिन्दाहरूले गर्दाखेरि नै यहाँको विकास धेरै छिटो भएको जानकारी दिनुभयो।
अब सुर्खेत यात्रा यहाँबाट सुरु गरिसकेका छौँ। अब चाहिँ हामी केही समयमा भेरी पुल पुग्नेछौँ। यो एरियाको प्रसिद्ध स्थल भेरी पुलमा गएर हामीले भेरीको बारेमा जानकारी दिँदै भेरीका दृश्यहरू कैद गर्ने जमर्को गर्नेछौँ। केही बाटोहरू अप्ठ्यारो त्यस्तो महसुस छैन। दुई पाङ्ग्रे चार पाङ्ग्रे साधनहरू सहजै रूपमा हिँड्न सक्ने रत्न राजमार्गलाई हामीले बिट मारेर कर्णाली राजमार्ग सुरु गरिसकेका छौँ। यो बाटो एकदमै राम्रो सरल छ, तर भिडभाड भने त्यत्तिकै छ। यहाँको रहनसहन हेर्दै, यहाँको रीतिथितिलाई बुझ्दै हामी चाहिँ अहिले सुर्खेत यात्राको क्रममा अब सुर्खेत नजिक नजिक पुग्दैछौँ। त्योभन्दा पहिला हामी यहाँको प्रसिद्ध पुल भेरी पुल पुग्दैछौँ।
हामी चाहिँ अहिले छिन्चुबाट निस्किसकेपछि अहिले भेरी पुलमा आइसकेका छौँ। यो भेरी पुल हो। यहाँ चाहिँ सानी भेरी र ठुली भेरी माथि नै मिसिएर भेरी नदी भएको छ। भेरी नदी सानी भेरी डोल्पाबाट बग्छ भने ठुली भेरी चाहिँ रुकुमबाट बगेर चाहिँ माथि नै दुईवटा नदी मिलेर यहाँ भेरी नदी भनेर आएको छ। यो कर्णाली नदीको सबैभन्दा पछि कर्णालीमा मिसिने, अन्त्यमा मिसिने नदी भेरी नदी हो। यो पुल एकदम यो एरियाको प्रसिद्ध हो। यहाँ आउने यो बाटो हुँदै यात्रा गर्ने पर्यटनहरूले चाहिँ यहाँ आउने फोटा भिडियोहरू लिने जस्ता क्रियाकलाप हुन्छ भने गङ्गा नगरपालिका र वीरेन्द्रनगर नगरपालिकाको यो दुईवटाको सङ्गम स्थल पनि यो पुलले नै छुट्याएको छ। यो छ। अब हाम्रो यहाँ यसको भेरी पुलको यात्रापछि अब चाहिँ हामी वीरेन्द्रनगर नगरपालिका सुर्खेत लाग्नेछौँ। यो यात्राको क्रममा विभिन्न दृश्यहरू कैद गर्दै हजुरहरूमा पस्कने जमर्को गर्दै हामी चाहिँ G2G vlog अन्त्यसम्म हेर्ने होला।
सुर्खेत पुग्न आँटिसकेका छौँ। यो चोकबाट चाहिँ धुलियापीठ चोकबाट चाहिँ सुर्खेतको बजार स्टार्ट हुन्छ। यो चाहिँ यहाँ यो हामी महेन्द्र राजमार्गलाई छोडेर रत्न राजमार्ग, रत्नबाट चाहिँ कर्णाली हुँदै अहिले धुलियापीठ चोकबाट आइसकेपछि यहाँबाट अब वीरेन्द्रनगर सुर्खेत आफैमा एउटा चाहिँ प्रसिद्ध ठाउँ हो। यहाँका विभिन्न किसिमका ठाउँहरू घुम्दै बजारहरू घुम्दै अब हामी यहाँबाट बजार क्षेत्र प्रवेश गरेका छौँ र विभिन्न दृश्यहरू चाहिँ हामी तपाईँहरूमाझ पस्किने जमर्को गर्दै यो धुलियापीठ चोकबाट हामी चाहिँ अब सुर्खेत बजार प्रवेश गर्यौँ है त। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका सुर्खेत, यो चाहिँ कर्णाली प्रदेशको राजधानी पनि हो। यो मङ्गलगढी चोक हो। यहाँ हुँदै कर्णाली प्रदेश हो। यहाँ कर्णाली प्रदेशका राजधानीहरू यहाँ पछाडिपट्टि संरचनाहरू छन् भने यो सुर्खेत बजारको मेन चोक मङ्गलगढी बजार हो। यहाँबाट चाहिँ अब हामी जुम्लाको यात्रा सुरु गर्नेछौँ। त्योभन्दा पहिला यो सुर्खेतको इतिहास एकदम छुट्टै छ। राजा वीरेन्द्रले 2028 सालपछि चाहिँ औलो उन्मूलन भइसकेपछि बसाएको यो सहर भनेर यो सहरलाई चिनिन्छ। यसको धेरै पुरानो इतिहास नभए पनि हुम्ला, जुम्ला, कालीकोटबाट बसाइ सराएपछि अहिले एकदम पछिल्लो पिरियड खची खचाउ रूपमा भएको ठुलो विशाल यो सहर हो। वीरेन्द्रनगर आफैमा एकदम परिचित हो। यहाँ चाहिँ स्वर्गीय राजा वीरेन्द्रले चाहिँ विभिन्न ठाउँबाट ल्याएर बसाएर चाहिँ यो सहर बनाएको भन्ने एउटा चाहिँ इतिहास छ। हामी चाहिँ अब सुर्खेतको यो सुन्दर नगरी सुर्खेतमा स्थित यो सुर्खेतकै पहिचान बुलबुले ताल मा आइपुगेका छौँ। यहाँ चाहिँ एकजना हाम्रो यहाँ बस्ने आश्रमको संरक्षकले भनेअनुसार बुलबुल गरेर पानी निस्किने भएको कारणले गर्दाखेरि यो चाहिँ तालको नाम बुलबुले ताल राखिएको रहेछ। राजा वीरेन्द्रले नै यो ताललाई चाहिँ संरक्षण गरेर अनि आफ्नो बस्ने कुटीसम्म बनाएर यो बुलबुले ताल निर्माण भएको रहेछ। अहिले यो सुर्खेत क्षेत्रको र यता यहाँबाट कर्णाली राजमार्ग हुँदै छिर्ने कर्णाली प्रदेशका हुम्ला, जुम्ला, डडेलधुरा, कालीकोट लगायतका जिल्लाहरूको यो र पर्यटकीय स्थलको रूपमा, गन्तव्यको रूपमा चाहिँ यो अहिले परिचित छ यो बुलबुले ताल। यो पश्चिम क्षेत्रकै सबैभन्दा मनमोहक दृश्य, इतिहास, गर्विलो इतिहास बोकेको यो ताल हामी अहिले बुलबुले ताल पनि पर्यटकहरूको घुइँचो छ। यहाँ एकदम भिडभाड छ। हामी त्यो पनि दृश्य तपाईँहरूमा देखाउनेछौँ है त।
म यसै आश्रमको सेवक चुडामणि सापकोटा। यो बुलबुले पार्क, बुलबुले ताल पहिला पाँच पाण्डवको पालादेखि नै सूर्य देवता बसेको भन्ने एउटा ऐतिहासिक छ र यसमा चाहिँ तिनवटा गङ्गा छन्, बाण गङ्गा, उत्तर गङ्गा, पातल गङ्गा। बाण गङ्गा भनेको यही बुलबुले तालबाट जान्छ, अनि उत्तर गङ्गा भनेको अलि पूर्व साइडतिर बग्छ, अनि पातल गङ्गा भनेको यो सुर्खेत भेलीको चाहिँ जो निकास छ त्यसलाई पातल गङ्गा भनिन्छ।
र यो बुलबुले ताल कसरी रह्यो भने देवताहरूको पालामा जो पानीको अभाव भएको हुँदा सूर्य देवताले बाण हानेर निकालेर बुलबुल भयो, त्यसको ऐतिहासिक उसमा छ। र अहिले चाहिँ फेरि पछि सुर्खेत रहनको कारण पनि पछि ताल भयो, पछि चाहिँ फेरि यो यसलाई फेरि यो भरियो, भरिएपछि चाहिँ यो पानी निकास गर्नु पऱ्यो भने फेरि निकास खोला भयो, निकास गरेपछि यो सुक्खा भएपछि खेत भयो, त्यसपछि सुर्खेत भयो।
ए
सुर्खेत भन्नको कारण पनि त्यसो छ कुरा।
अनि सुर्खेतलाई त राजा वीरेन्द्रले चाहिँ बसाएको सहर पनि भन्ने रहेछ नि
सहर पनि हो। पछि उहाँले पछि जस्तो यहाँ उहाँ नै विश्राम गर्ने यो भवन छ अझै पनि, उहाँको विश्रामलय हो यो।
यो विश्राम। ए राजा वीरेन्द्रले।
45 सालमा 39 सालमा कतिमा बनाउनु भएको छ, उहाँको विश्रामलय हो यो छ।
अहिले बन्द छ त्यो।
अब अहिले मन्दिर स्थापना भएको थियो पहिला, अहिले मन्दिर यता यता स्थापना भयो, अब छ त्यही पनि अझ होइन।
कति अनि यो बुलबुले ताल राजा महेन्द्रले सुर्खेत वीरेन्द्रले, राजा वीरेन्द्रले सुर्खेत ताल कति सालमा बसाएको सहर यो?
वीरेन्द्र यो सहर त लगभग पहिला यसको सदरमुकाम माथि डाँडामा थियो, गोठीकाँडा भन्ने त्यो डाँडामा अड्डा। यो 2022 सालदेखि यो तल झरेको
ए भने यहाँ पानी चाहिँ बुलबुल निस्किएको कारणले गर्दाखेरि यसको नाममै बुलबुल ताल।
भेलीमा बुलबुल नि भयो, बुलबुले भयो।
ए ल धन्यवाद।
ल।
अहिले चाहिँ यो सुर्खेत स्थित बुलबुले ताल प्रवेश गरिसकेपछिको यो यहाँ बोटिङ गर्न पाइँदो रहेछ। एकजनाको 200 रुपियाँ तिरेर चाहिँ हामीले बोटिङ गर्न पाउँछ भनेर हाम्रो यहाँ एकजना जानकारी दिइसक्नु भएको छ। यो बोटिङ पनि हेरौँ है त। ल ल हामी चाहिँ अहिले सुर्खेतमा रहेको प्रसिद्ध स्थल गङ्गामाला देउकी बजैको मन्दिरमा पुगिसकेका छौँ। यहाँ मन्दिरभित्रको पनि मन्दिर लगायतको दृश्यहरू चाहिँ हामीले देखाउँदैछौँ र यहाँको विशेषता के छ त्यो पनि हजुरहरूमा पस्किने जानकारी गराउँदै हामी चाहिँ अहिले मन्दिरको दर्शनका लागि भित्र प्रवेश गर्छौँ।
बुवा हजुरले वचन हारिसक्नुभयो, निश्चय दुना त फेरि त चाहिएला होला भनेर देवीले थाहा पाइबक्सिनु भयो अरे।
उम्, उम्,
थाहा पाउँदाखेरि म कक्री भएर पात टिप्न जान्छु बुवा भनिबक्सिनु भयो अरे।
उम्,
पछि त्यहाँ त चेचाङ परे जस्तो भयो अरे बा।
चट्याङ।
चेचाङ परे जस्तो भएर पछि देवी पनि ओलिपिने भयो, डुङ्गा पनि ओलिपियो। पछि त्यहाँ त छोरी कहाँ गयो के गयो भनेर भन्दा खोज्दाखेरि छोरी छैन। पछि फेरि के भयो भने बाघ बसी जाग्यो अरे बा, हैजा बिहारी जाग्यो अरे। पछि त्यही पाल्ने बुढोको आँगमा पछि उत्तीर्ण भयो अरे।
देवी।
बुवा म सबै कुरा गर्ने मेरै तिलकाटा हो, मलाई दुधको धार दिइबक्स्नु होला, मेरो वाहनलाई बोका पाठाहरू जे आउँछ त्यो दिइबक्स्नु होला, पर्याहरू उडाइबक्स्नु होला भनेर भनिबक्स्नु भयो अरे।
उम्, ए,
पछि त्यो उहाँको पाल्ने एक बुढाको आँगमा उत्रिँदाखेरि त्यति गर्दाखेरि पछि बुढाले सबै कुरा गरेर देवीलाई दुधको धार दिइबक्सिनु भयो अरे नानी।
उम्,
उहाँको वाहनलाई पछि बोका पाठाहरू अब हजुरहरू अब यस्तै भक्कल पुग्यापछि ल्याएपछि पूजापाठ गरिदिने उहाँको वाहनलाई हजुर।
ए ए वाहनलाई। ए
तर खास देवीले दुधको धार खाइबक्सिनुहुन्छ बा। गर्दाखेरि देवीको शक्ति छ बा। यस्तो जागिर खाने मान्छेहरूले यस्तो भक्कल गरेपछि त्यो पनि भयो भनेर फेरि पूर्ति गर्न आउँछन्, उहाँको शक्ति छ। पुजारी भए त शक्ति हुनु पर्यो होइन र?
हो।
गर्दाखेरि अब सबै रहमा डुबेपछि गुरु रहमा डुब्न भएन होइन बाबु। मैले हजुरलाई वचन दिएपछि हजुरलाई लागोस् बल्ल त्यो गुरु हो।
हजुर कति वर्ष भयो यहाँ बस्न लाग्नु भनेको पहिल्यैदेखि हो?
मेरो जन्म कर्म यहीँ भनेपछि कति वर्ष भयो त?
कति वर्ष कि हुनुभयो अहिले?
म 18 सालको जन्म हो बा, म कति वर्ष पुगेँ।
ए यहाँ अनि भाकलहरू बोकाहरू सबै के के चढ्छ?
त्यही बोका ऊ भक्कल अनुसार हो बा।
ए सबै चढ्छ यहाँ?
अब बोका भक्कल गरेको बोका ल्याउँछन् बा, पर्या भक्कल गरेको पर्या ल्याउँछन्, भाले भक्कल गरेको भाले, हाँस भक्कल गरेको हाँस,
कुखुरा त चढ्छ कि नै?
ए सबै चढ्यो भक्काल अनुसार।
ल्याउँछन्। घन्टीहरू सम्झिएको घन्टीहरू नरिवलहरू ल्याएर आउँछन्। अब गर्दाखेरि देवीको शक्ति छ बा, ठुलो कुरा पुजारीले शक्ति भएर पुग्छ पुग्छ बा पुग्छ।
माग्यो भने पुरा हुन्छ भन्ने आस्था छ, पुग्छ।
आजसम्म पुगेकै छ कि देवीले पुर्याउनु भएको छ। हामीले आशीर्वाद दिनु पऱ्यो बा। उहाँ त तयारी भएर त आशीर्वाद दिनुहुन्न, तयारी त पुजारी हुन पऱ्यो होइन र बाबा?
हो।
ल।
जय होस् शम्भो, हर हर महादेव। सत्यम शिवम सुन्दरम।
लाटी कोइली यहाँको विशेषता के नि?
विशेषता भनेको प्राचीन शिव मन्दिर ढुङ्गाले एउटै ढुङ्गालाई काटेर पिस पिस ल्याएर बनाएको, भेल्लीको सुर्खेत भेल्लीको एकदम बिच भागमा रहेको ढुङ्गै ढुङ्गाको प्राचीन शिव मन्दिर। दक्षिणतिर बेलपत्रका विशाल वृक्षहरूको जङ्गलै, अगाडिपट्टि शिवधुनी रहेको अगाडिपट्टि मन्दिरको अगाडिपट्टि।
बेलपत्र यिनी।
र यो जुम्लाका राजा मानसाई, प्रतापसाई, योगी लङ्गरनाथको चेला आत्मनाथले शिला स्थापना गरेको प्रसिद्ध महादेव मन्दिर।
यो एउटै ढुङ्गाबाट बनेको होइन सबै?
एउटै ढुङ्गालाई अब ठुलो ढुङ्गा आउँदो त्यसलाई काटेर पिस पिस ल्याएर बनाएको।
यताबाट जान मिल्यो होइन, जाऊँ हेर्नु।
मिल्यो एकदम एकदम।
अनि यो कति सालमा स्थापना भएको रहेछ?
विक्रम सम्वत 1639।
1639 सालमा एउटै ढुङ्गाबाट होइन राजाले चाहिँ होइन, यो माथि पनि सबै ढुङ्गा एउटा।
राजा एउटै ढुङ्गाको, त्यो चाहिँ पानी चुहिने भएर प्लास्टर गरिदिएको पछाडि।
ए अनि यहाँ लाटी कोइली भनेर नाम चाहिँ कसरी रहेछ?
लाटी कोइली नाम रहनको कारण यो बुटामा यो विशाल वृक्षको बुटा छ, यो बेलपत्रको, यो बुटामा आएर कोइली बस्ने, कोइली बसेपछि ध्यानमग्न आनन्दसँग बस्या हुनाले अब नामाकरण भयो, मान्छेहरूले हेरे यो बोल्दो रहेछ, कति पनि सिजनमा पनि नबोल्ने, कस्तो खालको के ध्यान गरेको छ लाटी कोइली, यो बोल्दै नबोल्ने भावना लाटी कोइली, त्यसलाई भनिसक्यो यो लाटी कोइली शिव मन्दिर भयो। शिव मन्दिर
अनि यहाँ चाहिँ विशेषता के छ यसको? यहाँ
विशेषता भगवानको, अब यो चाहिँ विशेषता भनेको अब नबोल्ने साना बच्चा बच्चीहरू आएर त्यो शिवको माथि र भगवानको त्यो उसको बिचको भागमा शिवयन्त्र छ माथिल्लोपट्टि, त्यो शिवयन्त्रको दर्शन गऱ्यो भने त्यसपछि बच्चाहरू प्रष्ट स्पष्टसँग बोल्न सक्ने,
माथि। ए भनेको साना बच्चाहरू बोल्न सकेनन् भने यहाँ आएर दर्शन, त्यो शिवयन्त्र दर्शन गरियो भने त्यो बच्चाहरू बोल्छन्।
ल्याएर दर्शन गरेर बोल्छ।
ए ल बुवाको मात्रै। हामी चाहिँ यो सुर्खेतको मुटुमा रहेको एकदम प्रसिद्ध स्थल एउटै ढुङ्गाबाट बनेको लाटीकौली शिव मन्दिरमा आइसकेका छौँ। यो राजाले चाहिँ एउटै ढुङ्गाबाट ढुङ्गा कुदेर चाहिँ फुटालेर ल्याएर एउटै ढुङ्गाबाट निर्माण भएको यो पछाडि दृश्यमा रहेको यो लाटीकौली मन्दिर हो। यहाँको विशेषता हामीलाई एकजना यहाँको बुवाले जानकारी दिनुभएको छ। यहाँ कसैको बच्चा बच्ची बोलेनन् भने, सानोमा वाक्य आएन भने यहाँ आएर पूजा गरिसकेपछि माथिपट्टि एउटा शिवजीको दर्शन गर्न सकिन्छ। शिवजीको त्यो ठाउँमा मन्त्र पनि छ र त्यो पढेर दर्शन गरिसकेपछि आफ्नो बच्चा बच्ची बोल्ने भन्ने आस्था रहेको रहेछ। यो सुर्खेतको सबैभन्दा पर्यटकीय स्थल अथवा धार्मिक स्थलमा गन्तव्यको मुटुको अवस्थामा रहेको यो लाटीकौली मन्दिर हामी दर्शन गरिसकेका छौँ। र
त्यो अगाडि मन्दिरको यो प्राचीन शिला स्थापना त्यहाँ माथि दैला माथिल्लोपट्टि भएको विक्रम सम्वत 1639, अब त्यो साके 1504, श्री सम्वत 1639, मासे वैशाख शुक्ल पक्ष त्रयोदशी गुरुबारे शिला स्थापनम कृतम आत्मनाथ लङ्गरनाथ क बालक राजा प्रताप शाही मानशाही के राज्य मठमा वाराणसी केता बटकी भनेर शिलालेख छ दैला माथिको।
हामी चाहिँ अहिले सुर्खेत यात्राको क्रममा सुर्खेतको पृथक शैलीमा निर्माण भएको वीरेन्द्रनगरकै उचाइमा रहेको यो काक्रे बिहार मन्दिर भनौँ या गुम्बामा आइपुगेका छौँ। करिब 700 वर्ष पुरानो इतिहास बोकेको यो बिहार हो। यो केही समय ओझेलमा परे तापनि 2030 सालमा चाहिँ राजा वीरेन्द्र आइसकेपछि संरक्षण भइसकेपछि फेरि पुनः स्थापित भएर 2060 सालमा चाहिँ पुरातत्व विभागले पनि उत्खनन गरेर पुनर्निर्माण गरेको छ। यो एरियाको सबैभन्दा पृथक शैलीमा बनेको बिहार हो। यसलाई बुद्ध धर्मावलम्बीहरूले र हिन्दू धर्मावलम्बीले मन्दिर बिहारको रूपमा चाहिँ पूजाआजा गर्ने गर्छन्। हामी चाहिँ सुर्खेत यात्रा क्रममा सुर्खेतमा स्थित सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको सबैभन्दा उच्च स्थानमा रहेको यो काक्रे बिहार भन्ने मन्दिरमा आइसकेका छौँ। यो बिहार 700 वर्ष पुरानो इतिहास बोकेको यो बिहार हो। यहाँ बौद्ध हिन्दू धर्मावलम्बीहरूको आस्था छ। यहाँ एकिन कुनै भगवानको मन्दिर छैन, यहाँ पूजाआजा त्यस्तो केही पनि हुँदैन। यो नेपालको पृथक शैलीमा बनेको एकदम मनमोहक दृश्य भएको यो काक्रे बिहार हो। यो काक्रे बिहार चाहिँ जुम्ला सिन्जाका साम्राज्यको राज्य राजा अशोक चल्लले चाहिँ 1325तिर बनाएको भन्ने यो विश्वास छ। उनको शासनकालसम्म 1312 देखि 1335 सम्म थियो। अशोक चल्ल राजा चक्रचल्लको छोरा थिए भने राजा अशोक चल्लको छोरा जितारी चल्लले आफू राजा भएपछि आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गरेका भन्ने एउटा जनविश्वास छ। यो वंश चल्लबाट मल्लमा परिणत भएको त्यति बेला नै हो भन्ने हामीलाई स्थानीय जानकारी दिनुभएको छ भने राजा अशोक चल्ल महा यानि बौद्ध धर्म मान्थे भने अरू धर्म पनि त्यत्तिकै आदर गर्दथे। उनको राज्य पश्चिममा गढवाल र लद्दाख र सज्जल नदीसम्म, पूर्वमा त्रिशुली र नदीसम्म, उत्तरमा तिब्बतको खारी प्रदेश र दक्षिणमा हालको तराई भागसम्म फैलिएको थियो। हालको भारतको बोधगयामा प्राप्त शिलालेखहरू अनुसार उनको आफ्नो राजनीतिक प्रभाव बोधगयासम्म थियो। पछि गएर विक्रम सम्वत 1890 को ठुलो भुइँचालोले कारण यो बिहार भत्किएको थियो भने स्वर्गीय राजा वीरेन्द्रले 2030 सालमा भ्रमण गरेपछि पुनः यो बिहारले स्याहार सम्भार पाएको थियो भने 2060 सालबाट यो बिहारलाई पुरातत्व विभागले पनि उत्खनन गरेर यसको संरक्षणमा लागि परेको अवस्था छ र यहाँको जस्तो छ दृश्य त्यस्तै हजुरहरूमा देखाउन गइरहेका छौँ।